आज 77 जिल्लामा दीपावली गर्नुपर्छ। हेर्नुहोस्, दीपावली किन भन्दा नेपालको शान सन्दीप लामिछाने, हेर्नुहोस् अब क्रिकेट फेरि एकपटक जुर्मुराउँछ र नेपालले ऐतिहासिक रेकर्ड चाहिँ अब क्रिकेटमा राख्छ। त्यसको निमित्त चाहिँ एकचोटि हामीले फेरि चाहिँ तपाईँको चाहिँ सन्दीप लामिछानेको आगामी क्रिकेट भविष्यको खेल यात्राको कामना गरौँ र यही अहिलेकै खेलमा सन्दीप लामिछानेलाई फर्काउनको निमित्त क्यानले तुरुन्त पहल गरोस्। हेर्नुहोस्, त्यो गर हो, त्यो गरोस् एउटा अब तुरुन्त गरिहाल्न पर्यो र तुरुन्त उनलाई चाहिँ तपाईँको चाहिँ क्रिकेट खेल्नलाई पठाउनु पर्यो।
तत्कालै अब त्यो बाटो त खुलेको छ, यद्यपि निलम्बन फुकुवा गरिहाल्नु पर्यो अब।
र संसारकै 4 जना प्रतिष्ठित बलर मध्येका है स्पिनर बलर हो नि त उनी त, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ संसारमा फेरि उनले रेकर्डै रेकर्ड राखेको, संसारका धेरै मुलुकमा गएर खेलेको, त्यस कारणले गर्दाखेरि चाहिँ आज आम नागरिक हेर्नुहोस् जसले सन्दीप लामिछानेको चाहिँ रिहाईको निमित्त पशुपतिनाथको चाहिँ तपाईँको चाहिँ भाकलै गरेका थिए, हेर्नुहोस्, र भगवान्लाई चाहिँ पुकारेका थिए बाहिर बसेर, उच्च अदालत बाहिर बसेर, र यी सबै चाहिँ तपाईँको चाहिँ समर्थकहरूलाई पनि के भएको छ भन्दा हौसला प्रदान भएको छ।
हो।
आज चाहिँ उत्सव भएको छ, हेर्नुहोस् एउटा। दोस्रो पक्ष चाहिँ ती बहिनीको सन्दर्भमा पनि हामीले चाहिँ हाम्रै समाजको हो, हाम्रै दिदीबहिनी हो, उनलाई पनि सहज ढङ्गले हिँडडुल गर्नको निमित्त, अरू व्यवहार गर्नको निमित्त र समाजले पनि सहज ढङ्गले उनलाई स्वीकार पनि गरिदियोस्, हेर्नुहोस्।
हजुर।
र कसैले षड्यन्त्र गरेर तिनी बहिनीलाई पनि चाहिँ यो तहसम्म चाहिँ जानको निमित्त चाहिँ तपाईँको चाहिँ अलिक चाहिँ तपाईँको फोर्स गरेको होइन हो भने त्यो चाहिँ तपाईँको चाहिँ तत्त्वलाई पनि यसपालि चाहिँ तपाईँको राम्रै झापड हानिएको छ। र अदालतले दायाँ बायाँ यदि गल्ती गरेको रहेनछ भने चाहिँ उसले चाहिँ तपाईँको चाहिँ आफ्नो ब्रह्मले काम गर्छ र चाहिँ तपाईँको चाहिँ न्याय दिन्छ भन्ने कुरा आज प्रमाणित भएको छ। आज 3 करोड नेपालीहरू जो स्वदेशमा छन्, विदेशमा छन्, सबै चाहिँ तपाईँको एकपटक चाहिँ तपाईँको चाहिँ सन्दीप लामिछानेले न्याय पाए भनेर चाहिँ तपाईँको चाहिँ उत्साहमा चाहिँ गएका देखिन्छ।
जस्तो यो यस्ता खालका केसहरू धेरै आउँछन्, धेरै व्यक्तिहरू पर्छन्, कतिपयका चाहिँ नि त्यहाँ उच्चले चाहिँ जिल्लाका फैसला उल्टाएका पनि छन्, तर सन्दीप लामिछानेको हकमा चाहिँ यति धेरै उत्साहित हुन पर्ने कारण के हो?
अब हुन त तीन थरीको अदालत छ, हेर्नुहोस्। जिल्लाले दोषी ठहर गरिदिन्छ, अनि उच्चले निर्दोष भनिदिन्छ, अब फेरि सर्वोच्चले फेरि के भन्ने हो, हेर्नुहोस् है। फेरि एउटै कानुन पढेर चाहिँ न्यायाधीशले पनि होइन फैसला गरे होला, अनि जिल्लाले किन दोषी ठहर गरेको, उच्चले किन निर्दोष बनाएको, अब सर्वोच्चमा जाने होला, सर्वोच्चले के गर्ने हो, त्यो पाटो बाँकी नै छ। तर अहिले उच्चले जुन चाहिँ निर्णय गरेको छ त्यो निर्णय हेर्दाखेरि चाहिँ अब चाहिँ सन्दीप लामिछानेका आगामी यात्रामा चाहिँ तपाईँको चाहिँ काँडाहरू हुँदैनन् भन्ने कुरा देखिन्छ एउटा। दोस्रो कुरो चाहिँ हामीले पनि पटक पटक भन्दै आएको कुरा चाहिँ के हो भन्दा फेरि हामीले दुवै पक्षलाई चाहिँ हेरेर भनेका छौँ है, फेरि एक पक्षको रूपमा गरेका छैनौँ। हामीले के भनेको भन्दा सँगसँगै जाने, होटलमा बस्ने, एउटै प्लेटमा खाने, हेर्नुहोस् है, चाबी लिएर भित्र पस्ने, मुस्कुराएरै पसेको देखिन्छ यी सबै कुराहरू, अनि सँगै एउटा बेड सेयर पनि गर्ने, अनि चाहिँ भोलिपल्ट बिहान सँगसँगै चाहिँ तपाईँको फ्रेस भएर निक्लिने पनि, अनि सम्झी सम्झी चाहिँ बाढी लागेर कसैले चाहिँ तपाईँ उक्साहटमा यो गरेको हो कि भन्ने आशंका आम जनतामा पनि थियो क्या, हेर्नुहोस् त्यो एउटा आशंका भयो। अनि खेलाडी भएर फेरि भोलिपल्ट खेल खेल्न जानु छ, अनि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ युवतीसँग होटलमा बस्नु हुन्छ कि हुँदैन, यावत कुराहरू पनि छ, हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ फेरि केटी पक्षबाट लुकाइएको कुरा चाहिँ पहिला नाबालिग भन्ने हो क्या, सबभन्दा ठुलो ब्लन्डर यहाँनिर भयो, पछि साबालिग ठहर भयो, पहिला भनियो नाबालिग, त्यस पछाडि हामीले यो कोणबाट चाहिँ के लाग्यो भने हामीलाई यो फसाउने गरिएको, यो ग्रान्ड डिजाइनै हो, सन्दीप लामिछानेले फसाउनको निमित्त हो, होइन भने किन नाबालिग भन्नु पर्यो? हेर्नुहोस्, आफ्नो नागरिकता छ त, नागरिकताको उमेर र आजको उमेर, त्यो दिनको उमेर हिसाब किताब गर्दाखेरि त नाबालिग साबालिग भन्ने कुरा त तिनी बहिनीले पनि भन्न सक्छिन्, अथवा उनलाई चाहिँ तपाईँको चाहिँ हात समातेर अदालतसम्म पुर्याउनेले पनि त्यो कुरा भन्न सक्थ्यो। हेर्नुहोस्, किन त्यहाँ झुक्क्याइयो हो यो पोइन्टबाट। योभन्दा अगाडिसम्म हामी के भन्थ्यौँ भन्दा यहाँ चाहिँ तपाईँको उहाँहरूबिच चाहिँ आपसी सहमतिमा भएको छ सबै कुराहरू, अनि केही कुरा नमिल्दाखेरि यो चाहिँ बाहिर आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो विषयमा चाहिँ सत्य तथ्य हुनुपर्छ, किन भन्दा यो हाम्रो परिवारमा पनि भोलि हुनसक्छ होइन, यो घर घरको कहानी हुनसक्छ भोलि। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कमसेकम एउटा निरूपण गर्नुपर्छ भन्ने हाम्रो त्यो तर्क। तर जब त्यहाँनिर ब्लन्डर मिस्टेक गरियो कि डिजाइनै गरे जसरी चाहिँ साबालिकलाई नाबालिग भनियो, त्यस पछाडि हामीलाई आशंका सिर्जना भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो दुईवटा पक्ष, अब यो दुईवटा पक्ष फेरि हामीले भन्नै पर्छ।
यो प्रकरणमा
सन्दीपले न्याय पाएर सफाई पाएर रिहा भइरहँदाखेरि, उनी खेल जगतमा फर्किरहँदाखेरि, सन्दीप लामिछानेको अनुहारमा मुस्कान छाइरहँदाखेरि, यता दीपावली र चाहिँ तपाईँको फुल अबिरको वर्षा भइरहँदा ती बहिनीलाई चाहिँ त्यसले चोट पुर्याउनु हुँदैन है। फेरि बहिनीलाई पनि समाजले स्वीकार गर्नुपर्छ। उनले पनि मास्क लाएर मात्र होइन, मास्क खोलेर हिँड्न पनि वातावरण हामीले पनि बढाइदिनुपर्छ उनलाई पनि। हेर्नुहोस्, एउटा आत्मबल बढाइदिनुपर्छ, किन भन्दा गल्ती कमजोर मान्छेको हुन्छ हेर्नुहोस्, तर दोहोऱ्याउनु चाहिँ हुँदैन। हेर्नुहोस्, एकपल्ट गल्ती कमजोर हुनसक्छ हेर्नुहोस्, त्योभन्दा अगाडि पनि कलाकारको सन्दर्भमा त्यो भएको थियो, त्यस पछाडि खेलाडीको कुरा आयो, कलाकारको सन्दर्भमा भएको कुरामा पनि उनी छुटे। हेर्नुहोस्, अब ती बहिनी अहिले सामाजिक जीवनमा फर्किसकिन्, देश विदेशमा गएर कन्सर्ट गरेर कार्यक्रम चलाइसकिन्। हेर्नुहोस् है, सुरु सुरुमा त उनलाई पनि गाह्रो भयो नि, भएन त ती बहिनीलाई पनि मञ्चमै ढुङ्गा हान्न थाले। हेर्नुहोस्, अस्ति दाङतिर जाँदाखेरि त चाहिँ स्टेजमा चाहिँ तपाईँको कलाकार मात्रै, तल चाहिँ दर्शकै भएन हो।
भनेको पलसँग जोडिएको केसमा
त्यो केस जस्तै जसरी हामीले चाहिँ ती बहिनीलाई स्वीकार गऱ्यौँ नि समाजले, त्यसै गरी चाहिँ तपाईँको चाहिँ यी बहिनीलाई पनि समाजले स्वीकार चाहिँ गर्नुपर्छ। हेर्नुहोस्
जस्तो यो प्रकरणलाई लिएर सन्दीप लामिछानेले मुख खोलेका थिएनन्। लामो समयपछि उनले एउटा स्ट्याटस लेखे, केही दिन अगाडिको स्ट्याटस हो, जहाँ उनले के भने भने अदालतको, खास गरी जिल्ला अदालतको फैसलामा त्रुटि छ, म चुप लागेर बसेकै हो, कानुन व्यवसायीले मलाई चाहिँ तिमीले नगरेको अपराधको दोषी बनाइयो भन्नुभएको छ, सामाजिक संस्था र सामाजिक सञ्जालमा चाहिँ नि गजबका आमा दिदीबहिनीहरू रहेछन् र तिनलाई प्रभाव पार्ने पत्रपत्रिकाहरू र तथाकथित सामाजिक अभियन्ताहरूलाई ले यो गरे, म उनीहरूलाई खुल्ला चुनौती पनि दिन चाहन्छु भन्ने कोणबाट सन्दीपले चाहिँ कि म दोषी हो भने 8 वर्षले पुग्दैन, फाँसी देऊ, होइन भनेदेखि भन्ने कोणबाट गम्भीर षड्यन्त्रको शिकार भएको कुरा उल्लेख गरेका थिए। त्यो कुरा उच्चले बुझ्यो।
हो, अब यहाँ हेर्नुहोस् दुईवटा कुरा भयो। योभन्दा अगाडि सन्दीप लामिछानेले मुखै खोलेका थिएनन्। हेर्नुहोस् होइन, उनी अदालतमा गएका थिए, अदालतले जे गर्छ विचाराधीन मुद्दामा बोल्न हुँदैन भनेर उनले मुखै खोलेका थिएनन्। तर अब अदालतमा गइसके पछाडि जब चाहिँ तपाईँको चाहिँ मुद्दा अदालतमा जान्छ, पेशी चढ्छ अनि हेर्न नमिल्ने भन्छ अदालतले। हेर्नुहोस्, त्यस पछाडि शङ्का उत्पन्न भयो। हेर्नुहोस् है, पहिलो पेशी चढ्या छ, फर्स्ट आवरमा एक नम्बरमा परेको छ हेर्नुहोस्, अनि हेर्न नमिल्ने पर्छ मुद्दा। त्यस पछाडि झन् आशंका भयो अनि सन्दीप लामिछानेले चाहिँ स्ट्याटस लेख्न बाध्य भए, म माथि वरिष्ठ अधिवक्ताहरूले भनेको जस्तै षड्यन्त्रै भएर छ यहाँ त, केही अभियन्ताहरू प्रयोग भएर हेर्नुहोस् होइन, केही चाहिँ तपाईँको समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू समेत यहाँ जोडिएर भन्ने कुरा बाहिर आयो। उनी के भन्न बाध्य भए, उनले मुख खोल्न बाध्य भए भन्दा म यदि दोषी नै हो भने समयमै निर्णय गरिदेऊ, दोषी हो भने 8 वर्षले पुग्दैन, मलाई चाहिँ फाँसी देऊ, मैबाट सुरु गर बरु, तर निर्दोष हो भने त मलाई जिउँदै नमार न।
हो। यो प्रकरणमा सन्दीप लामिछानेले सामाजिक सञ्जालमा नै घटना कसले कसरी घटाउन लगाएको राम्रोसँग थाहा छ, धेरै खोल्न बाँकी छ, यो घटना घटेको होइन घटाइएको हो, वास्तविक अनुहार आफै निस्केला, म चाहिँ विश्वस्त छु, यो खालको उहाँले उल्लेख गर्नुभएको थियो। अब उहाँले यो एक्सपोज गर्ने बेला भयो कि भएन, उदाङ्गो पर्ने बेला भयो कि भएन त्यो लुकेको अनुहार?
अब हेर्नुहोस्, अब हो, अब यस्तो, अब यो दुईवटा कुरा आउँछ यहाँ पनि। एउटा कुरा अब किनारा लगाइसकेको विषयमा अब उहाँले पनि चाहिँ रिभेन्ज लिएर अब एक्सपोज गर्छु के गर्छु भन्नुभन्दा पनि अदालतले न्याय गरिसके पछाडि अब यही न्याय गरेको कुरालाई चाहिँ लिएर उनले पहिलो कुरो त क्यानमा उनी अपिल गर्न जानु पर्यो। हेर्नुहोस्, र आम जनतालाई नागरिकलाई आह्वान गर्न पर्यो कि क्यानमा अपिल गरिदिनुहोस् अब मेरो निमित्त। हेर्नुहोस्, म राष्ट्रको गहना हो, म सन्दीप लामिछाने मात्रै होइन, मोदीले समेत यो सन्दीप लामिछानेको देश हो भनेर उच्चारण गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म राष्ट्रको सम्पत्ति हो, मैले T20 world कपमा चाहिँ तपाईँको पुर्याउनुको निमित्त कति ठुलो भूमिका निर्वाह गरेँ र मेरै कारणले चाहिँ तपाईँको चाहिँ नेपाल आज क्रिकेटकोमा यो स्थानमा पुगेको छ होइन।
हो,
त्यस कारणले गर्दाखेरि अब आम नागरिकलाई उहाँले के भन्नुपर्छ भन्दा मेरो चाहिँ तपाईँको खेल जीवनमा तुरुन्त 24 घन्टाभित्र खेल जीवनको नयाँ यात्रा सुरु गरिदिनु भनेर उहाँले भन्नुपर्छ एउटा। दोस्रो कुरा, अब त्यो अर्को पक्ष चाहिँ अब सर्वोच्चतिर जाने स्थिति भयो भने त्यति बेला चाहिँ सन्दीप लामिछानेले अब यी सबै कुरा चाहिँ बाहिर ल्याउनुपर्छ जनतामाझ। जो अस्ति उनले भनेका छन्, सामाजिक सञ्जालमा लेखेका छन्, मलाई षड्यन्त्र गर्ने तत्त्वहरू को को हो, उनले त प्रष्टै भनेका छन् कि अब तिनलाई भगवान्ले आशीर्वादै दिउन्। हेर्नुहोस्, त्यो शब्द छ उनको, उनले कसैलाई गाली बेइज्जती पनि गरेका छैनन्। हेर्नुहोस्, तर उनले के भनेका छन् भन्दा मलाई षड्यन्त्र गरेको कुरा चाहिँ तपाईँको चाहिँ मलाई थाहा छ र त्यो कुरा चाहिँ म एक दिन एक्सपोज गर्छु भनिसके पछाडि अबको पाटोमा चाहिँ पहिला उनलाई क्रिकेटमा फुकुवा गर्ने, फुकुवा गरेर खेल खेल्न पठाउने, पठाएर जितेर आउने, नेपालले मेडल ल्याउने, हेर्नुहोस्, अनि एयरपोर्टबाट फुलमाला लाएर चाहिँ रथमा हालेर चाहिँ रथारोहण गराउने, त्यस पछाडिका चाहिँ एक्सनहरू कसरी अगाडि बढ्छन्, घटनाक्रमहरू होइन अर्को पक्षबाट। त्यस पछाडि चाहिँ अनि सन्दीप लामिछानेले फेरि मुख खोल्नुपर्छ। अब मुख खोल्ने मात्रै होइन, भन्नै पर्छ, सार्वजनिक गर्नुपर्छ। हेर्नुहोस्, अब हात चलाएर मात्रै भएन, सामाजिक सञ्जालमा हात चलाएर मात्रै भएन, मुखै खोलेर चाहिँ फलानो फलानोले चाहिँ तपाईँको म माथि षड्यन्त्र गर्यो भनेर उनले भन्नै पर्छ त्यति बेला चाहिँ। तर अहिले नै चाहिँ पहिलो प्राथमिकता चाहिँ जे होस्, आज सबै नेपाली चाहिँ खुसी छन्। हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, उनीलाई क्रिकेटमा फर्काउनुको निमित्त अब हामी चाहिँ आतुर छौँ, दोस्रो कुरा। तेस्रो कुरा, उनलाई त्यहाँ खेल खेल्न पठाउँ र नैतिक चाहिँ बल हामीले प्रदान गरौँ उहाँलाई। हेर्नुहोस्,
अब यो प्रकरणमा सन्दीपले त अदालतबाट मुद्दा जिते, त्यो हार चाहिँ त्यो जो पीडित भनिएकी युवती तिनको होइन, जसले त्यहाँ उनलाई अगाडि सारेर केही षड्यन्त्र गर्दै थिए तिनीहरूको चाहिँ हार भएको हो।
एक्ज्याक्टली त्यही ग्रुप हो। युवतीको हार छैन है, हामीले उनलाई हार भन्नु हुँदैन, हतोत्साहित गर्नु हुँदैन। फेरि एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो समाजको पात्र हो, यो कसै न कसैको त छोरी हो नि होइन, कसै न कसैको छोरा हो सन्दीप लामिछाने, यता पनि कसैको छोरी हो। हेर्नुहोस्, त्यो पीडा त बोध हुनसक्छ, तर बहिनीलाई पनि हामीले के भन्नुपर्छ भने तिमीले हारेका छैनौ है, तिमीले जितेकै छौ। हेर्नुहोस्, र जसले चाहिँ तपाईँको षड्यन्त्र गर्यो त्यो पक्षले चाहिँ हार्यो, यसमा तिमीले पनि खुसी मान्नुपर्छ र तिमीलाई अब सामाजिक हिसाबले चाहिँ सबैले स्वीकार गर्छन् र स्वीकार गर्ने वातावरण पनि बनाउनुपर्छ हामी सबैले। त्यस कारणले गर्दाखेरि षड्यन्त्रकारीहरूको पराजय हो यो। हेर्नुहोस्, गौशाला 26 को पनि विजय हो, सन्दीप लामिछानेको पनि विजय हो। गौशाला 26 ले पनि फुलमाला लाए हुन्छ आज, तर षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरूको चाहिँ आज पराजयको दिन हो। यो नजिरको रूपमा हामीले आज जेठ 2 गतेलाई एउटा चाहिँ तपाईँ ऐतिहासिक दिन मानेर चाहिँ तपाईँको सन्दीप लामिछाने र गौशाला 26 को विजयको दिन र षड्यन्त्रकारीहरूको पराजयको दिन भनेर चाहिँ हामीले चाहिँ यसलाई उल्लेख गर्नुपर्छ। हेर्नुहोस्,
अब यो प्रकरणमा आगामी दिनमा पूर्ण पाठ आइसके पछाडि थप छलफल गर्दै पनि जाउँला, अन्य केही राजनीतिक विषयहरूमा प्रवेश गरौँ। अहिले संसदमा देखिएको जुन खालको रस्साकसी, नेपाली काङ्ग्रेसले राष्ट्रपतिलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने अनि फेरि नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु भयो भनेर धन्यवाद ज्ञापन गर्न नदिने, कस्तो खालको नीति हो यो?
अब यो चाहिँ अझै पनि हेर्नुहोस्, नेपालका राजनीतिक दलका नेताहरूमा राजनीतिक संस्कार रहेनछ। हेर्नुहोस्, रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसबाट राष्ट्रपति हुनुभएको, हेर्नुहोस्,
ए त्यही भएर नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएको?
हो त्यही भएर हेर्नुहोस्, उहाँले त राष्ट्रपति भइसके पछाडि पनि राष्ट्रपतिमा छु भन्ने नै थाहा पाएन नि त। तनाउमा गएर के भने, मेरो वडाकोले त कमसेकम काङ्ग्रेसले भोट हालेछ भनेर बोले नि। हेर्नु त, राष्ट्रपति भएको पनि थाहा छैन। उनको नेपाली काङ्ग्रेसबाट साधारण सदस्य समेत नरहने गरी सदस्यता खारेज भएको कुरा नि उनले बिर्से र तनहुँमा गएर चाहिँ मतदातालाई धन्यवाद दिए। हेर्नुहोस्, आफ्नो वडाको चाहिँ हेर्नुहोस् है, चुनावै हार्दा पनि त्यो छ। त्यस पछाडि उनलाई के पर्यो नेपाली काङ्ग्रेसलाई भन्दा नैतिक हिसाबले आफ्नै पार्टीको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति छ, अनि हामीले नै अवरोध गर्दा भोलि माओवादी र चाहिँ एमाले रासोपा अरू दलहरूले दबाब दिएर राष्ट्रपतिज्यूलाई चाहिँ शीतल निवासबाटै हेर्नुहोस् लाइभ गरेर नीति तथा कार्यक्रम पढ्न दिए भने त हामी चाहिँ तपाईँ पछि पर्छौँ। हेर्नुहोस्, त्यस पछाडि नेपाली काङ्ग्रेसले चाहिँ नीति तथा कार्यक्रमको लागि निमित्त चाहिँ ढोका खोलिदियो। तर ढोका खोलिसके पछाडि कमसेकम राष्ट्रपतिज्यूले सकि नसकी स्वासरा फफा गरी गरी त्यो चाहिँ तपाईँ नीति तथा कार्यक्रम पढेर चाहिँ सुनाउनु भयो। कमसेकम धन्यवाद दिनको निमित्त 2 मिनट खोलिदिन पर्दैन संसद, अनि सुरु हुने बित्तिकै फेरि चाहिँ तपाईँ नाराबाजी सुरु भइहाल्ने। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भयो के। राजनीतिक संस्कार पनि बिर्से नेपाली काङ्ग्रेसले।
संसदीय अभ्यास पनि बिर्स्यो नेपाली काङ्ग्रेसले। यो दुवै बिर्सिसके पछाडि त अब यिनीहरूलाई कसरी हामीले नेता मान्ने क्या भन्नुहोस् त तपाईँ आफै। अनि जनताले कसरी चाहिँ यिनलाई मतदान दिएर पठाएछन्, कसरी चाहिँ तपाईँ यिनीहरूको चाहिँ निर्वाचित भएर आएछन् हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ अधुरो भयो। हेर्नुहोस्, कमसेकम नेपाली काङ्ग्रेसले, प्रजातान्त्रिक पार्टीले नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिज्यूलाई दिइसके पछाडि सरकारको तर्फबाट धन्यवाद दिने जुन चाहिँ तपाईँको चाहिँ कार्यक्रम हुन्छ त्यसमा ऊ पनि सहभागी भइदिन पर्थ्यो।
हजुर।
त्यो उसले आफ्नो राजनीतिक संस्कार भुल्यो। त्यति मात्रै गरेन कि नेपाली काङ्ग्रेसभित्रका नेताहरू कति आलाकाचा रहेछन् हेर्नुहोस्, यो व्यवहारिक पक्षमा भन्ने कुरा चाहिँ तपाईँको यो घटनाले प्रमाणित गर्यो। अब हेर्दै जानु होला, रवि लामिछानेलाई सहकारीमा जसरी गगन थापाहरूले चाहिँ अहिले खेदिरहेछन् नि, रवि लामिछाने नै यिनीहरूलाई घोडा टिकाएरै छोड्छन्। घोडा टेकाएर हेर्नु होला, अब गृहमन्त्रीज्यूले घोडा टेकाएरै छोड्छन् यिनीहरूलाई, बिस्तार बिस्तार लत्रिसके।
होइन, केपी शर्मा ओलीले अहिले सबभन्दा बढी कान थापिराखेको परिस्थिति छ। आजै पनि उहाँले के भन्नुभयो भने सरकार खुस्कियो भनेर नेपाली काङ्ग्रेसले रविमाथि चिथोर्न लाग्यो, काङ्ग्रेस बोल्ने अनि हामी सुन्ने, अब हामीले बोल्नुपर्छ, काङ्ग्रेसलाई अब बोल्न दिइँदैन, पहिला रविले बोल्नुपर्छ, होइन भने यो काङ्ग्रेसले घरबाट ल्याएको संसद हो यो भन्नुभएको छ उहाँले।
अनि यो सही सही कुरा हो त। हेर्नुहोस्, बल्ल केपी ओली मेरो लाइनमा आयो क्या। हेर्नुहोस्, मैले त डे फर्स्टबाटै यो भनिरहेको थिएँ हेर्नुहोस्, र मैले रासोपाको कार्यकर्ताले, नेता कार्यकर्तालाई पनि भनेको थिएँ। हिजोबाट बल्ल एक दुईजना बोल्न थाले नि, तपाईँले देख्नुभयो रासोपाको सांसदहरू बल्ल बोल्न थाले। हेर्नुहोस्, एक्लो बनाउने रवि लामिछानेलाई भनिसकेपछि बल्ल चाहिँ तपाईँको नेताहरू पनि बोल्न थाले, अरू सांसदहरू पनि बोल्न थाले अहिले बल्ल। हेर्नुहोस्, र केपी शर्मा ओलीले भनेको कुरा नि सत्य कुरा हो। देशलाई अनिर्णयको बन्दी बनाउन पाइँदैन र देशलाई चाहिँ तपाईँको कङ्गाल बनाउन चाहिँ पाइँदैन। हेर्नुहोस्, र चाहिँ बजेट ल्याउन नदिने काम गर्न पाइँदैन। अनि गगन थापाले प्रष्ट भनेका छन् त, सङ्घीय संसदमा बोल्न पाउनु मेरो हक हो भन्ने गगन थापाले अनि आफ्नो हकको कुरा गरिरहँदाखेरि रवि लामिछानेको हकको कुरा चाहिँ बोल्न पर्दैन उनले। उनको चाहिँ हक रे, निगाहको समय चाहिँदैन रे उनलाई। अनि गगन थापाले, थापा काजीले चाहिँ बुझ्न पर्दैन भने क्या, उनीभन्दा डबल मत बढी ल्याएर जितेको रवि लामिछानेले चाहिँ बोल्न पाउँदैनन्। हेर्नुहोस्, अनि रवि लामिछाने गृहमन्त्रीज्यूले चाहिँ आफ्नो कुरा प्रष्टीकरण गर्न नपाउने, अनि उनले चाहिँ जे जहिले पनि बोल्न पाउने हो। त्यस कारणले गर्दाखेरि आज केपी शर्मा ओलीले जे भन्नुभयो, रवि लामिछानेज्यूले बोल्न पाउनुपर्छ, अब चाहिँ बरु नेपाली काङ्ग्रेसलाई चाहिँ बोल्न रोक्ने हो। हेर्नुहोस्, भनेको सही कुरा हो। हेर्नुहोस्, होइन भने यिनीहरूले यसरी चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँदै गए र चाहिँ तपाईँको संसद चल्न दिएन भने देश मध्यावधिमा जान्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै कारणले गर्दाखेरि फेरि देश चाहिँ मध्यावधिमा जाने स्थिति हुन्छ।
काङ्ग्रेसको कारणले
नेपाली काङ्ग्रेसकै कारणले संसद विघटन हुन्छ। संसदै नचलेपछि के गर्ने, विकल्प के छ? हेर्नुहोस्, नेपाली काङ्ग्रेसले संसद चल्न दिँदैन भने अब त्यसको विकल्प के हो? भत्ता खाने दैनिक 11 लाख, हेर्नुहोस् 11वटा शीर्षकमा।
होइन, काङ्ग्रेसले त सडकमा पनि त भातृ सङ्गठनहरू उतारिसक्यो नि त, महिला सङ्गठन, तरुण के विद्यार्थी सङ्गठन सबै आइसके त अहिले सडकमा।
अब यसो गरौँ न, नेपाली काङ्ग्रेसले आज सबै सङ्गठनलाई उतारेर रहेछ, हिजो पनि उतारेको थियो। पहिलो कुरो नेपाली काङ्ग्रेसमा मेरो चाहिँ अनुरोध छ, पहिला राष्ट्रिय भाउजूहरूको सम्पत्ति छानबिन गरौँ भनेर समिति बनाउनको निमित्त चाहिँ सडकमा उतार्नु पर्यो मान्छेले। अब त यहाँ शङ्का कहाँ भइसक्यो भन्दा अब भाउजू र देवर सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, भाउजू देवर सबैको एकमुष्ट। हेर्नुहोस्, कहाँबाट आयो चाहिँ तपाईँको चाहिँ गगन थापाहरूको त्यत्रो सम्पत्ति, कहाँबाट आयो विश्वप्रकाशहरूको त्यत्रो सम्पत्ति? राज्यले चाहिँ थाहा पाउनु पर्दैन हो। त्यस कारणले गर्दा अब यो भाउजू र देवरहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यहाँभित्रका ल नेपाली काङ्ग्रेसलाई साँच्चै नै चाहिँ तपाईँको जनताको माया नै लागेको हो भने जनताकै करबाट त्यो टेरामक्स प्रकरणमा गरेको भ्रष्टाचारका कुराहरू छ। तपाईँको पार्टीको मन्त्रीहरू दिउँसो दिउँसो चाहिँ तपाईँको मन्त्रालयमा, राति भएपछि झन्डा हल्लाउँदै अख्तियारमा भन्ने कुरा आएको थियो। अनि उहाँहरूको सन्दर्भमा टेरामक्स जोडीको सन्दर्भमा, एक जोडा टेरामक्सको सन्दर्भमा चाहिँ ल त सडकमा आओस् नेपाली काङ्ग्रेस, हिम्मत छ नेपाली काङ्ग्रेसको हिम्मत छ? अनि दाई भाउजूहरूको सन्दर्भमा ल सडकमा आओस् त। अनि नवराजकुमार हेर्नुहोस्, जयवीर सिंह देउवाको 73 रोपनी जग्गाको सन्दर्भमा नेपाली काङ्ग्रेस किन बोल्दैन, किन चाहिँ मुखमा टेप लगाएर बस्छ? ल आऊ त सडकमा, कसरी भयो त? तिमीहरू 40-50 वर्ष राजनीति गर्नेहरू चाहिँ नेपाली काङ्ग्रेसकै पनि कोही महासमिति सदस्य छ, कोही बल्ल बल्ल केन्द्रीय सदस्य भएको छ, चिया खाने पैसा हुँदैन। अनि तिम्रो चाहिँ तपाईँको पार्टीको दाई भाउजूको छोरो नवराजकुमारको चाहिँ 4-5 वर्षकै उमेरमा 73 रोपनी जग्गा कसरी भयो त? यसको विषयमा तिमीहरू किन बोल्दैनौ?
किन नबोलेको? यो त्यस कारणले गर्दाखेरि छानबिनै गर्ने हो भने आफैबाट सुरु गर पहिला, हेर्नुहोस्, त्यसपछि हामी पनि साथ दिन्छौँ। ल सुरु गर त, सम्पत्ति विवरण चाहिँ तपाईँ बुझाउ त कुन कुन नेताको कति हो भनेर। 48 सालको शेरबहादुर देउवाको सम्पत्ति विवरण कति थियो गृहमन्त्री हुँदाखेरि, आजको शेरबहादुर देउवाको सम्पत्ति विवरण कति छ, कति हजार गुणा बढ्यो सम्पत्ति, त्यो लौ त छानबिन गर, आन्तरिक रूपमा पार्टीले पनि छानबिन गर। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा रवि लामिछानेलाई सिद्ध्याउन सकिन्छ कि भनेर गगन थापाहरू लागे। रवि लामिछानेलाई गृह मन्त्रालयबाट हटाउन पाइयो भने सरकार ढाल्ने अनि गृहमन्त्री हुने योजना क्या गगन थापाको। हेर्नुहोस्, आफू गृहमन्त्री हुने, स्वास्थ्य मन्त्रीबाट प्रमोसन भएर गृहमन्त्री हुने उनको योजना, अनि गृह भइसकेपछि अर्को पटकलाई प्रधानमन्त्रीको चाहिँ उनको चाहिँ योजना। तर अब त्यो योजना त तुइयो। रवि लामिछाने नै एकै झोकमा गगन थापाको सपना चकनाचुर पारिदिए, तुवाइदिए। हेर्नुहोस्, त्यस पछाडिको छटपटाहट हो। रवि लामिछाने सहकारी ठग हुँदै होइन। म त यो आजसम्मको चाहिँ फेरि म भोलिको कुरा गर्दिनँ, आजसम्मको यिनीहरूले देखाएको कागजपत्र जो नक्कली कागजहरू देखाएको छ नि, नक्कली कागजहरू सक्कली भए देखाउन सक्दैन। सक्कली भए त मैले जस्तो देखाइहाल्छ नि, मैले त मिडियामा देखाइरहेको छु त सक्कली कागजहरू त हरेक अन्तर्वार्तामा। नक्कली कागज भएर गगन थापाहरूले देखाउन सकेनन्। त्यही नक्कली कागजको मुठो लिएर हिँड्ने गगन थापालाई, माननीय गगन थापालाई मेरो अनुरोध छ, तुरुन्त त्यो नक्कली कागज डस्टबिनमा फालेर सहकार्य गरेर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, तपाईँ पनि युवा हो, हेर्नुहोस्, हिजो एउटै कर्मबाट आएको तपाईँहरू दुइटै सिनियरिटीको हिसाबले तपाईँभन्दा 2 वर्ष जेठो रवि लामिछाने, 2.5 वर्ष जेठो, सञ्चारकर्ममा पनि तपाईँभन्दा जेठो, तपाईँलाई नै हातमा समातेर ल्याएर रहेछ रवि लामिछानेले सञ्चारकर्ममा। हेर्नुहोस्, एउटै चाहिँ मिडियामा काम गर्ने मान्छे आज किन मुखको तितो गर्न पर्ने? कसले उचाल्यो? यही सन्दीप प्रकरण जस्तै हो, कसले एउटा षड्यन्त्रकारी समूह छ त्यसले उचालेको छ, त्यो बाह्र भाइ होला हेर्नुहोस्, अथवा कोही विदेशी शक्ति होला। हेर्नुहोस्, तिम्रो नजिकै आइसक्यो है ठुलो भाग, त्यसको निमित्त चाहिँ यसलाई सिद्ध्याउनुपर्छ भन्ने कसैले भन्ने होला त्यो षड्यन्त्रकारी तत्त्वहरूले। तर त्यो षड्यन्त्रकारी तत्त्वहरू फेरि आज पनि तिनीहरू पराजय हुन्छन्, परास्त हुन्छन्। हेर्नुहोस्, गगन थापाले अन्त्यमा त्यो कपाल अलिअलि भएको टाउकोमा पनि चिसै पानीले नुहाउनुपर्छ। हेर्नुहोस्, परिस्थिति त्यो भइसक्यो। त्यही नक्कली कागजको मुठो बोकेर नहिँड, हेर्नुहोस्, यो चल्दैन।
गगन थापाले बोकेको कागज नक्कली हो।
नक्कली हो, 1 हो 2 हो 3 होला, ल देखाउ हिम्मत गरेर। नक्कली कागजको पोको बोकेर गगन थापा हिँडिरहेका छन् दोहोऱ्याएर भने मैले सक्कली भए त अस्ति देखाइहाल्थेँ नि, मैले भनेको छु त तारे होटलमा ल म चाहिँ सेमिनारहरू बुक गरिदिन्छु, पैसै म तिर्दिन्छु, ल त सक्कली भनेर देखाउन सक, अनि हामी पनि चाहिँ तपाईँको चाहिँ हेरौँला त्यस पछाडि, होइन भने
त्यसो भए 12 भाइले जे सञ्चार माध्यममा निकाले त्यसलाई प्रिन्ट गरेर बोकेर हिँडेका छन्।
हो त्यही हो, त्यही हो। हेर्नुहोस्, 12 भाइले जे जे चाहिँ बोके, जे जे निकाले सञ्चार माध्यममा भौचर सौचर के के गरेर खोज तलास गरे नि, तर आफ्नो त फेरि खोज्दैन रहेछ यिनीहरू पनि। हेर्नु त, कैलाश रियाको नागरिकताको भौचर आइदिया भए त्यो कान्तिपुरको अगाडि क्या, त्यो 3 थरी नागरिकता नम्बर भएको हो, कैलाश प्रसाद सिरियाको नागरिकता नम्बर सहितको आइदिया भए हामी के भन्थ्यौँ भन्दा ओहो कान्तिपुर त रिसर्च पत्रकारिता गर्दो रहेछ, निष्पक्ष पत्रकारिता, जेठो भाइ भनेको त सही रहेछ, हेर्नुहोस् उसको भूमिका राम्रै रहेछ भन्नुहुन्थ्यो। कैलाश प्रसाद सिरियाको सन्दर्भमा आजसम्म एउटै आयो नागरिकता, हुँदा हुँदा स्वस्तिका सिरियाको पनि दुईवटा नागरिकता नम्बर भनेर आइसक्यो हेर्नुहोस्। तर म तै चुप मै चुप छ हेर्नुहोस्। अनि तिनै चाहिँ 12 भाइले छाप दिएको चाहिँ कुरालाई ड्याङ ड्याङ फोटोकपी मेसिनमा पसलमा जाने, फोटोकपी गर्ने, अनि चाहिँ तपाईँको फाइल बनाएर हिँड्ने गगन थापा। राम राम राम, हेर गगन थापाको बिचरा, गगन थापा के बिचरा। हेर्नुहोस् त, त्रिचन्द्र क्याम्पसको सबै सभापति भएर गणतन्त्र ल्याउने आन्दोलनमा टाउको फुटाएको गगन थापा आज नक्कली कागज बोकेर हिँड्छ। हेर्नुहोस्, योभन्दा बिचरा भन्नुपर्ने स्थिति केही छ त? बरु नबोले भए हुन्थ्यो क्या। हेर्नुहोस्, बरु शेरबहादुरलाई नै बोल्न दिए भए हुन्थ्यो, बरु शेरबहादुरले नबोली नबोली जिते क्या।
होइन, काङ्ग्रेसले
हेर्नुहोस्, उनी बोल्दै बोलेनन् र नबोली नबोली जितिरहेछन् उनले। हेर्नुहोस्, तर यिनीहरू बोलेर हारिरहेछन्, पछारिरहेछन्। हरेक बोलीमा यिनीहरू चाहिँ तपाईँको चाहिँ त्यो बर्खाको पा भ्याकुता पछारे जस्तो पछारिरहेछन्। हेर्नुहोस्, अनि अहिले त चाहिँ तपाईँको सबैले बोल्न थालिसके। आज म सुन्दै थिएँ 93 वर्षको चाहिँ हजुरआमा भद्रकुमारी घलेले समेत रविको पछाडि लागेर बाबु गगन थापा चाहिँ तपाईँको चिप्लियो सकियो अब भनेर उहाँले समेत भनिसक्नु। भनिसके पछाडि त उहाँ त आजको चाहिँ राजनीति गर्ने नेत्री हो त उहाँ, पञ्चायतकालदेखिको सबै बुझेको, दरबारदेखि लिएर हेर्नुहोस् गणतन्त्रसम्म देखेको भोगेको, हेर्नुहोस् प्रजातन्त्रदेखि त्योभन्दा अगाडिको निरङ्कुशसम्म भोगेको मान्छेले समेत आज मुख खोल्ने स्थिति आयो नि। त्यस कारणले गर्दाखेरि मेरो गगन थापालाई अझै पनि अनुरोध छ, मैले तपाईँलाई भोटमा नै हिँडेको क्षेत्र नम्बर 4 मा म अब कसरी मुख देखाउन जानु त्यहाँ नक्सल एरियामा, हेर्नुहोस् गाह्रो छ मलाई, तर यस्तो मान्छेलाई भोटमा नै हिँडिएछ, भोटमा त मात्रै हिँडिने क्या म त, मैले त 4-5 वटा त्यो बाइट पनि दिएको छु, फेरि पत्रकारले घेरिहाले, बाइट पनि दिएको छु मैले हेर्नुहोस्। र त्यो बेला भने पनि छु मैले, के भनेको छु भन्दा नेपाली काङ्ग्रेसभित्र पहिलो पुस्तालाई पुस्तान्तरण गर्छन् भने र गगन थापाको एजेन्डा पनि छ एक नम्बरमै, अबको चाहिँ उनको उद्देश्य भनेको प्रधानमन्त्री, हेर्नुहोस् हो, त्यस कारणले गर्दा हामी आउन परेको भनेर मैले भने पनि छु हेर्नुहोस्। तर अब उहाँको चाहिँ हैसियत त के रहेछ भन्दा भाउजूको प्यारो देवर रहेछ, हेर्नुहोस् भाउजूको प्यारो देवरबाट माथि उग्नु नै सक्नु भएन, अनि हामीले आफैले आफैलाई लोप पर्ने स्थिति आयो। हेर्नुहोस् त भित्री इन्टेन्सन यो रहेछ, प्यारो देवरमा कम्पिटिसन, हेर्नुहोस् विश्वप्रकाश कि गगन थापा कि प्रदीप पौडेल, अहिले त हुँदा हुँदा रमेश लेखक, हेर्नुहोस् धनराज गुरुङ, ल हेर्नुहोस् यसरी रहेछ कम्पिटिसन। तर हामीले त्यति बेला पत्याइदिउँ हो कि क्या हो भन्ने लाग्यो। तर त्यो कुरा त कहाँनिर गएर तुइयो भन्दा जब संसदीय निर्वाचन भयो मान्छेले बाहिर भन्छन् उनकै ससुराले पनि उनलाई भोट हालेनन् गगन थापालाई, होइन भने 4-5 मतको मात्रै अन्तर हुनपर्ने, डबलकै अन्तर पर्यो, हेर्नुहोस् कसरी भयो त भनेर मान्छेले आकलन गरिसके पछाडि गगन थापाको हैसियत भनेको अहिले पनि शेरबहादुरको नजरमा चाहिँ भाउजूहरूको नजरमा त्रिचन्द्रको सोभी सभापति केटो मात्र रहेछ क्या। हेर्नुहोस् कसैले पत्याएन नि, हेर्नुहोस् जनताले पत्ताए, महामन्त्री पनि बनाइदिए, हेर्नुहोस् है इमान्दार कार्यकर्ताहरूले महामन्त्री बनाइदिए नि, तर आफ्नै पार्टीको नेताहरूले पत्याएनन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, एकचोटि उनी निर्वाचित भइसके पछाडि यो नयाँ कुरा भन्छु तपाईँलाई म, उनको चाहिँ यो रातो पुलको छेउमा सम्पर्क कार्यालय छ, एक दिन बोलाए, हामी गएको थियौँ।
हजुर।
जाँदाखेरि चाहिँ तपाईँको उनले के भने भन्दा ढोकाबाट छिर्ने बित्तिकै एकछिन हामी वेट गर्नु पऱ्यो, ढोकाबाट छिर्ने बित्तिकै उनी चाहिँ तपाईँ मुस्कुराउँदै हामी निर्वाचनमा हिँडेको भएर चाहिँ तपाईँको हाई हेल्लो यताउति भयो होइन, त्यस पछाडि बधाईका कुराहरू भयो। अनि उनले के भने भन्दा मैले त्यति बेला प्रस्ताव राखेको थिएँ कि हेर्नुहोस् तपाईँले कमसेकम के गर्नुहोस् भन्दा पार्टीभित्रबाट पनि दोस्रो तहका नेताहरू अथवा चाहिँ तपाईँ मन्त्रीमण्डलमा लाँदा पनि कमसेकम चाहिँ तपाईँको चाहिँ अलिक क्षमतावान नेताहरूलाई लाने सन्दर्भमा पहल गर्नुहोस् भन्दाखेरि उहाँले हाँसेर क्या हेर्नुहोस् हाँसेर के भन्नुभयो भन्दा शेरबहादुरजीले हाम्रो कुरा सुन्नुहुन्छ र सुन्नु नै हुन्न नि हाम्रो कुरा त, निर्णय एक्लै गर्नुहुन्छ, हाम्रो कुरा सुनेको भए नेपाली काँग्रेस आज यहाँ हुन्थ्यो र यसरी गठबन्धन गरेर चुनाव लड्नु पर्थ्यो, गठबन्धन गर्दा पनि धन्न धन्नै चिप्लिनु पर्थ्यो। उनले यो उत्तर दिए हेर्नुहोस् त्यति बेला। मैले त्यो कुरा अहिले पनि सम्झन्छु कि हेर्नुहोस् त्यो सम्पर्क कार्यालयमा कार्यकर्ताहरूको भरि भराउ हुन्थ्यो, उनी हताश हताशमा चाहिँ आएर चाहिँ कार्यकर्ता भेट्थे, यो कुराहरू उनले गर्थे। भनिसकेपछि आजसम्म पनि नेपाली काङ्ग्रेसमा शेरबहादुरहरू यो मार्काका माथिल्लो तहका नेताहरूले चाहिँ गगन थापाहरूलाई पत्याएका छैनन्। अनि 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 त्यसरी नपत्याएर पार्टीभित्रबाट आइसोलेट हुनु परेको मान्छेले त कमसेकम जनताको मन जित्नु पर्दैन, अनि नक्कली कागज पोको बोकेर हिँड्ने, त्यही भएर चाहिँ अहिले विरोध गर्नु परेको कि, नत्र भने मेरो गगन थापालाई विरोध गर्नुपर्ने आवश्यकता छ र भनेका साथीहरू फोन गरिरहेछन्, उनकै सचिवालयका साथीहरू चिनजान राम्रै छ, फोन सम्पर्क सबै भइरहेछ, फोन गर्छन् अहिले किन यति धेरै गाली गरिदिनु भएको सिँडाईजी, पहिला त भोट माग्ने हिँड्ने मान्छे भन्छन् क्या उनीहरू फोन गरेर। फेरि उनको सचिवालय जम्बो छ फेरि हेर्नुहोस् है, सबै कुरा पत्रिका पढिदिनेदेखि लिएर सबै अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू चाहिँ तपाईँको चाहिँ सबै दिने लेखेर भाषण चाहिँ तपाईँको चाहिँ घोकाउने सबै चाहिँ उनको टिम छ फेरि हेर्नुहोस् है। त्यो टिमले त्यसरी फोन गरेर भन्छन्, अहिले पनि भनिरहेको छन्, हिजो पनि फोन गरे हेर्नुहोस्। तर हो भोट माग्ने हिँडेको पनि हो, आशा गरेको पनि हो, तर अहिले चाहिँ तपाईँको त्यो आशा सबै निराशामा परिणत भयो नि त हो। त्यस कारणले गर्दाखेरि चाहिँ गगन थापाको अझै पनि सुध्रिने समय छ, सुध्रिँदा केही फरक पर्दैन के। आज निकोलस भुसाल हिजो कसरी मजाले गाली गरे नि डाक्टर निकोलसले, सुन्नु न हाम्रै साथीभाइ हो फेरि निकोलस पनि, फेरि टाढाको मान्छे होइन, राम्रै चिन्जान दाइ भन्छन् भेट्दाखेरि जहाँ पनि मलाई।
यो डाक्टर निकोलसको ए चिनजानकै व्यक्ति हुनुहुन्छ। अनि उहाँ फेरि चाहिँ नि जुन हिसाबले त्यहाँ रासोपाको म सदस्यता त्याग्छु भन्दै तथा नाम गाली गर्नुभयो, अनि दुर्गा प्रसाईले गएर छुट्याइदिनु भयो।
हेर्नुहोस्
भोलिपल्ट फेरि दुर्गा प्रसाईसँग लागेको मान्छे फेरि दौडेर गएर फेरि रवि लामिछानेलाई कतिखेर गेटा आउनुहुन्छ र भेटौँला र माफी मागौँला भनेर माफी माग्नुभयो। अनि अब रवि लामिछाने त आशा, युवाहरूको आशा र भरोसा उहाँ नै हो भनेर यो खालको तर्कमा उत्रिनुभयो। के हो डाक्टर निकोलस भुसालको यो?
होइन, डाक्टर निकोलस भुसाललाई यो 79को निर्वाचनमा उठ्नुपर्छ भनेर हौसला दिने पनि हामी नै हो। हेर्नुहोस् है, रूपन्देहीमा तपाईँ उठ्नै पर्छ, तपाईँ जतिको क्षमतावान मान्छे भनेर हामीले नै हौसला दिएको र हामी पटक पटक भेटघाट पनि हुन्थ्यो र भेटघाट हुँदा पनि उहाँले पनि के भन्नुहुन्थ्यो भने उहाँले बिर्सिनु भएको छैन भने मिडियातिर नै अलिकति चाहिँ तपाईँको राम्रो पकड छ तपाईँको दाइ होइन, मिडियामा नै अलिकति एक्सपोज गरिदिनु पर्यो, तपाईँले पनि भोट मागिदिनु पर्यो, बोलिदिनु पर्यो होइन, र म चाहिँ अब निर्वाचनमा होमेँ भनेर उनी गएको। उनी चाहिँ निर्वाचनमा उठ्ने परिस्थिति चाहिँ तपाईँको चाहिँ बनेको भए र त्यो कानुनी अल्झनले उनलाई नअड्काएको भए होइन, उनी त यता सरकारी सेवामा रहेछन् फेरि हेर्नुहोस्, त्यस कारणले गर्दा त्यहाँ मिलेन होइन, काउन्सिलतिर रहेछन्, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यति बेला राम्रै सल्लाह गरेर उनलाई पठाएको पनि हो र मिडियामा पनि यता चाहिँ तपाईँको चाहिँ कोअर्डिनेट गरिदिएर अन्तर्वार्तादेखि लिएर सबै कुराको वातावरण मिलाइदिनुको निमित्त पनि हामीले पहल गरेको पनि हो त्यति बेला हेर्नुहोस्। र हामीले पनि बोलिदिएकै हो, मैले पनि बोलिदिएको हो त्यति बेला पनि हेर्नुहोस् होइन। तर अब के भयो भन्दा पछिल्लो समयमा उनले अलिकति ट्र्याक छोडेको हो कि भन्ने उनले आज महसुस त आज गरिहाले हेर्नुहोस्, त्यो हामीले बोल्नै परेन। आजै गएर गृह मन्त्रालयको ढोकामै गएर उनले चाहिँ माफी नै मागे। अझै गृहमन्त्रीज्यूले त माफी माग्न पर्दैन, तर बाटो चाहिँ राम्रो बाटो समाएर हिँड्नुहोस् हेर्नुहोस्, र राम्रो मान्छेलाई चाहिँ सपोर्ट गर्नुहोस् न, किन माफी माग्नु पर्यो र, तपाईँ हामीमा के माफी माग्नुपर्छ भनेर गृहमन्त्रीज्यूले भन्नुभयो। अनि आज निकोलसजीले चाहिँ गृह मन्त्रालयबाट बाहिर आइसके पछाडि त्यही प्राङ्गणमा केही पत्रकार माझ हेर्नुहोस् उहाँले हिजो बोलेका कुराहरूमा सबै एक्सक्युज गर्नुभएको छ। यो चाहिँ तपाईँको चाहिँ राम्रो पक्ष हो हेर्नुहोस्, गल्ती मान्छेबाटै हुन्छ तर समयमै त्यो कुरालाई सुधार्न सक्यो भने त्यो महानता हो हेर्नुहोस्। र रवि लामिछानेको विरोध गर्नेहरू हेर्नुहोला एक दिन त्यो पछुताउन पर्छ, पछुताउँछ क्या, त्यो पछुताउँछ हेर्नुहोस्, ढिलो चाँडो पछुताउँछ नै। डाक्टर निकोलस भुसालकै लयमा गगन थापा पनि गएर गृह मन्त्रालयकै ढोकामा गएर माफ माग्नुपर्ने स्थिति आउन सक्छ हेर्नुहोस्। मैले गल्ती यही परिस्थिति आउँछ, यही हेर्नु, ढिलो चाँडो नक्कली प्रमाणको मुठो लिएर हिँडेको माननीय गगन थापाज्यू रवि लामिछानेज्यूको अगाडि गएर मैले गल्ती गरेछु भन्ने दिन आउँछ होइन भने उहाँको राजनीतिक जीवनबाट सन्यास लिनुपर्ने उहाँले हुन्छ।
ठ्याक्कै त्यो परिस्थिति आउँछ।
किनभने अस्ति बोल्नु भएको छ मैले प्रमाणित गर्न सकिनँ भने म पनि तयार छु
चुनौती दिनुभएको छ नि त उहाँहरूले एकअर्कालाई।
हो एक अर्कालाई हेर्नुहोस्
ऋण लिएको कागज आफैले फारम भरेको प्रमाणित गर्नुहोस्, प्रमाणित गर्न सक्नु भएन भने म राजनीति छोड्छु, तपाईँ छोड्न तयार हो कि होइन? ठ्याक्कै
हो यो भन्नुभएको छ। भनिसके पछाडि त अब त
चुनौती स्वीकार छ भन्नुभएको छ गगन थापाले।
उहाँले प्रष्ट भन्नुभएको छ, तर अनुहार चाहिँ डिम छ है। फेरि फेसियल एक्सप्रेसन हेर्नुहोस्, फेसियल एक्सप्रेसन हेर्दा उहाँको डिम छ, तर पत्रकारले घेरिसके पछाडि उहाँले चाहिँ तपाईँको चाहिँ स्वीकार्न तयार छु चाहिँ भन्नुभएको छ। अब दुईवटा कुरा छ यहाँ, दुईवटा मध्ये एकजना त गल्ती हो हेर्नुहोस्, रवि लामिछाने गलत छैनन् भन्ने कुरा त मैले प्रमाण ल्याएर तपाईँलाई देखाएको देखाइछु हेर्नुहोस्। जीबी राईको ग्यालेक्सी टेलिभिजनको सेयरका कुराहरूमा पहिला के थियो, रवि लामिछानेले छोडे पछाडि के छ भन्ने कुरा त मैले त कागजै ल्याएर देखाएँ नि तपाईँलाई झलझल्ती होइन। त्यो भइसके पछाडि त रवि लामिछाने त निर्दोष छन्। अब के गगन थापालाई यो भारी पर्यो, रवि लामिछानेसँग मुकाबिला गर्दाखेरि गगन थापालाई भारी परिसक्यो हेर्नुहोस्। र अब उनले राजनीतिक जीवनबाट सन्यास लिनुपर्छ। अब सन्यासै त कसरी लिन सक्छन्? त्योभन्दा सजिलो उपाय के छ भन्दा आज जसरी चाहिँ डाक्टर साहब जानुभयो, डाक्टर भाइ हेर्नुहोस्, त्यसरी नै गृह मन्त्रालयमा जाने होइन, ढोका भन्नु पनि पर्दैन उहाँलाई त, माथि नै गएर गृह मन्त्रालयकै कार्यकक्षामै गएर भए पनि चाहिँ तपाईँको गल्ती भएछ, मान्छेबाटै हुने हो भनेर चाहिँ तपाईँको एक्सक्युज गर्दा हुन्छ। त्यही भएर मैले भनेको रवि लामिछानेका विरोध गर्नेहरू हो, ढिलो चाँडो तिमीहरू पछुताउनै पर्छ। त्यो न्याउरी मारी पछुतो भन्ने पढाएको थियो नि हामीले, हो त्यस्तै न्याउरी मारी पछुतो यिनीहरूलाई हुन्छ हुन्छ। हेर्नुहोस्, यो त लेखेरै राख्नुहोस्
अब जस्तो यो प्रकरणमा चाहिँ केपी शर्मा ओलीले काँध थाप्दै गर्दा काङ्ग्रेसले अर्को स्ट्राटेजी लियो। अब यो रविको प्रकरण पार लाग्ला नलाग्ला भनेर गिरिबन्धु टी स्टेटको प्रकरण फेरि जोडो। काङ्ग्रेसले गिरिबन्धु सम्बन्धी प्रकरणलाई लिएर पनि अब संसद र सडक दुवैतिर प्रतिवाद भनिरहेको छ। र केपी शर्मा ओलीको आजै यसमा के खालको प्रतिक्रिया आयो भने नेपाली काङ्ग्रेसले कमिसन खाएर 70 बिघा जमिन उसले पनि दिएको छ भन्ने पनि उहाँको तर्कहरू आयो। धोती खोलाखोल हुँदैछ यो।
हो। अब यहाँ धोती खोला होला हेर्नुहोस् है, अब धोती खोलाल हुँदैछ, अब कसले के के देख्छ हेर्नुहोस्, कसो के के देख्ने हो। अब यो भइसके पछाडि दुर्गा प्रसाईले भनेको कुरा मिलेन। यिनीहरूले गिरिबन्धुबाट फलानुले यति बिघा, फलानुले यति बिघा, यति अरब भन्थ्यो नि दुर्गा प्रसाई, अब त्यो सत्य साबित हुन थालेन। हेर्नुहोस् यो कुराले नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले भनेको यो गिरिबन्धु प्रकरणमा चाहिँ फेरि मेरो पूर्ण समर्थन छ, पूर्ण समर्थन छ। हेर्नुहोस्, किन भन्दा सबै कुरामा नेपाली काङ्ग्रेसमा त दोषी पनि छैन, यहाँ त नीतिगत निर्णय केपी ओलीले गरेको। हेर्नुहोस्, सत्तामा भएर हुन्छ र हतकडी लाउँछ, सत्य कुरा बोल्दाखेरि के फरक पर्छ हेर्नुहोस्। तर जनताले बुझ्न त बुझ्छ नि। त्यही त सचिव फेरेर आफ्नो अनुकूलको सचिव कानुन मन्त्रालयमा ल्याएर, भूमि सुधारमा ल्याएर पदमा अरियालले हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ बदमासी गरेर नियम संशोधन गरेर दिनै नमिल्ने जग्गा, त्यो चाहिँ तपाईँको चिया बगान नहुँदा पनि राज्यको स्वामित्वमा आउनुपर्ने जग्गा 51 बिघा त बेचिसकेको रहेछ। हेर्नुहोस्, सर्वोच्चको आदेशमा त 51 बिघा पनि फिर्ताले भनिसक्यो सर्वोच्चले। हेर्नुहोस्, त्यस पछाडि हो अब 70मा पुग्यो भनिसके पछाडि त कति खाएको छैन भन्नुहोस् त।
अहिले ओली त 70 बिघा भन्दै हुनुहुन्छ।
443 बिघामा यता 51 बिघा पहिले बेचेको, यता 70 बिघा काङ्ग्रेसको भागमा, उता एमालेको भागमा कति हो हेर्नुहोस् त। सत्य भएर को आयो? दुर्गा प्रसाई आयो। हेर्नुहोस् त, अहिले तपाईँले चाहँदा नचाहँदै पनि दुर्गा प्रसाईले बोलेको कुरा सत्य साबित हुँदै गएको छ क्या। हेर्नुहोस्, यो प्रकरणमा चाहिँ उनले भनेकै छन् आर्जूको नाममा यति, फलानुको नाममा यति, फलानुको नाममा यति भनेर। हेर्नुहोस्, तर यहाँ डुब्ने चाहिँ को डुब्ने भयो भन्दा त्यो दीपक मल्होत्रा डुब्ने भयो। हेर्नुहोस्, दीपक मल्होत्रा सँगसँगै चाहिँ तपाईँको चाहिँ डिनर बस्ने यताउति हिजोका भाइ साथी जस्तो अस्ति मेरो भेट भयो हेर्नुहोस् बिहान, अनि उहाँसँग कुरा गर्दाखेरि त दीपक मल्होत्रा त भयमै गइसक्यो अरे। हेर्नुहोस्, सकि नै सक्यो अरे। हेर्नुहोस्, बाहिर हेर्दाखेरि त दीपक मल्होत्रा हो रे हेर्नु, तर अहिले उनी यो प्रकरणले 1 अरबभन्दा बढी उसको पैसा झम भइसक्यो अरे। 1 अरब 100 करोड यही प्रकरणमा गिरिबन्धुमा। हेर्नुहोस् त, अनि उठ्न सक्छ त्यो मान्छे? सामसुङको व्यापार गर्ने मान्छे पहिला त सुनै हो 54 55 56 सालतिरसम्म, त्यस पछाडि सुनबाट सामसुङमा झरेको मान्छे आज गिरिबन्धुमा पुगेर जस्ता तस्तै भएन। म शून्यबाट शून्यमै गएर बिलाएँ भने जस्तो, शून्यसरी बिलाएँ भने जस्तो क्या, त्यही भयो नि त परिस्थिति। ती चाहिँ तपाईँको चाहिँ व्यापारी एकजना दाइले मलाई त्यो भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् यस्तो परिस्थिति छ, बिचरा दीपक मल्होत्रा फस्यो, हेर्नुहोस् हेर्नुहोस् है, सक्यो। तर यहाँ के भयो भन्दा अहिले केपी शर्मा ओलीले यो भनिसके पछाडि धोती खोलाखोल भयो। अब रवि लामिछानेले यो पनि के हो, यसको फाइल चाहिँ खोल्नुपर्छ, यसको निमित्त चाहिँ सडक सङ्घर्ष भयो भने हामी पनि जानुपर्छ। हेर्नुहोस् यो प्रकरणमा जस्तै यो एउटा भयो गिरिबन्धुको कुरा, अर्को नेपाली काँग्रेस अर्को पनि उठाओस्, त्यो चाहिँ तपाईँको चाहिँ उसको गोकर्ण रिसोर्ट 5 वर्ष समय अवधि बाँकी हुँदैमा हेर्नुहोस् केपी शर्मा ओलीकै पालामा त्यो एटीलाई चाहिँ त्यो ग्रुपलाई चाहिँ तपाईँको फेरि समय थपेको छ त्यहाँ गोकर्ण रिसोर्ट, त्यसको पनि फाइल खोल्नुपर्छ। त्यही एटी समूहलाई सगरमाथा बेस क्याम्पको 62 रोपनी जग्गा दिएको छ, सार्वजनिक जग्गा, त्यसको पनि फाइल खोल्नुपर्छ। नेपाली काङ्ग्रेसले यो भन्नुहोस् न, हामी पनि जान्छौँ नि, हामी कहाँ विरोध मात्रै गर्छौँ र सत्य कुरा बोलोस् न। नेपाल ट्रस्टको जग्गा त्यो हेर्नुहोस्
अनि सरकारी जग्गा त बाँकी राख्नै नहुने रहेछ, सकिहाल्ने रहेछन्।
हो, सरकारी जग्गा त कुकुरलाई पोल्दै यो काङ्ग्रेस र कम्युनिस्टमा चाहिँ सरकारी जग्गा देख्नै नहुने। हेर्नुहोस्, सिधैहाल्नु पर्ने, हेर्नुहोस् खाइहाल्नु पर्ने कि घोप्ल्याक्कै पारिहाल्नु पर्ने। कसो कसो त्यो सेना पढेर खेल्छ र मात्रै दैनिक होइन भने टुडी खेल पनि बेचेर खाइसक्यो तिनीहरूले, त्यो परिस्थिति भइसक्यो। उतापट्टि खुल्ला मञ्च धन्दा नै खाइसकेको थियो, खायो खाएन भन्नुहोस् त, खुल्ला मञ्च भित्रभित्र सटर बनाएर सबै व्यापार व्यवसाय सुरु गरिसकेको रहेछ। धन्न चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ भत्कियो पछि हेर्नुहोस्, त्यति समेत गर्ने भ्याए यिनीहरूले। हेर्नुहोस् योभन्दा अघिल्लो पालामा हेर्नुहोस् है। अनि अहिले पनि चाहिँ तपाईँको चाहिँ यिनीहरू यसरी धोती खोलाखोलो गरेका छन् भनिसके पछाडि यो देशको समृद्धिको मुख्य बाधक भनेकै नेपाली काँग्रेस, एमाले र माओवादी हो। हेर्नुहोस् यो पुराना दलहरू हो। यी दलहरू अस्तित्वमा रहन्जेलसम्म नेपाली जनताले न चाहिँ तपाईँको सुखको सास फेर्न सक्छन्, सुखको सास फेर्न पाउँछन्, न यो देश चाहिँ तपाईँको समृद्ध हुन्छ। हुन त राष्ट्रपतिज्यूको नीति तथा कार्यक्रम साह्रै राम्रो थियो, हेर्नुहोस् सुनिरहँ जस्तो लाग्ने थियो। हेर्नुहोस् है, बुढाले चाहिँ तपाईँको चाहिँ बल गरी गरी पढे, हिरिक हिरिक भएर भए पनि हेर्नु त धन्न धन्न चाहिँ पढ्दा पढ्दै के हो भन्ने थियो क्या त्यो परिस्थिति, हिरिक हिरिक भए पनि पढे सुनाए। तर अब के देखियो भन्दा कागजमा राम्रो भएर हुँदैन। हेर्नुहोस् व्यवहार यस्तो छ, खानै परेको छ, सुकुम्बासी बस्तीको बिचमा 4 अरबको भ्यू टावर ठडाउनु परेको छ। अब त्यो भ्यू टावरबाट के हेर्ने हो, त्यहाँ कसरी चाहिँ व्यापार व्यवसाय हुने हो त्यो कुनै लेखाजोखा छैन, कुनै चाहिँ त्यसको चाहिँ पूर्वानुमान भन्ने हुन्छ नि त, त्यो के पनि छैन क्या। हेर्नुहोस् त्यो पनि छैन। यता चाहिँ हुँदा हुँदा त्यो अलि ठुलो जग्गा जमिन देखे, राजालाई फाले, राजा फालिसके पछाडि त त्यहीँभित्र डिस्को डान्स बार, ल हेर्नुहोस् त त्यस्तो समेत गर्न भ्याए यिनीहरूले, बाँकी राख्छन् त यिनीहरूले भने क्या। पशुपतिको जलरी खान भ्याउनेले जलरी नाम लेखाएर हेर्नुहोस् त कस्तो अपराधीहरू, जलरीमा नाम सचिवको सुद्धा नाम हेर्नुहोस् त, सचिवको तल राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सचिव, ल हेर्नुहोस्। त्यसरी चाहिँ धन्न धन्न चाहिँ तपाईँको त्यहाँ पनि भ्याइसकेको रहेछ। हेर्नुहोस् पछि बढार्दाखेरि 47 ग्राम सुन भेटियो। आजसम्म यत्रो म बाटोमा हिँडेको छु, 10 रुपियाँ दाम भेटिएको छैन। हेर्नुहोस् पशुपतिमा बढार्दाखेरि 47 ग्राम चाहिँ सुन भेटिन्छ। हेर्नुहोस् है, यस्तो देश हो यो। हेर्नुहोस् अब यतापट्टि धर्मशाला हेर्नुहोस् त, धन्न प्रेमाले जिउँदो थियो र हिम्मत गरेको थियो र हेर्नुहोस् मैले त 3-4 पटक चाहिँ उनले बोलाएर गए पनि त्यति बेला यो बोलिदिनु पऱ्यो, मैले राम्रो काम गर्दा पनि साथीहरू किन बोल्नुहुन्न भने हामी त बोले छौँ, मन्त्रीज्यू पनि भने। तर उनले मलाई अझै एउटा गम्भीर कुरा गरेका थिए कि म एउटा एयरपोर्टको छेउको ठुलो टावरमा डोजर हान्दैछु भन्दै थियो उनले। तर त्यो डोजर हान्न म गएँ भने डोजर त्यहाँ पुगिसकेपछि गेटमा पुगेपछि मेरो मन्त्रीको पद पनि जान्छ, गए जाओस् तर त्यहाँ हान्छु भनेको थियो उनले। कुन टावर हो भन्दाखेरि अन्नपूर्ण भने हेर्नुहोस् त्यो अवैधानिक रहेछ। हेर्नुहोस् त्यो टावर अवैधानिक टावर रहेछ त, त्यहाँ त 6 तला मात्र रहेछ त्यसको बनाउन पाइने।
ए अन्नपूर्ण टावर अवैधानिक, बालेन शाहलाई थाहा छ कि थाहा छैन?
त्यहाँ त क्याप्टेन साहबकै छ हेलिकप्टर आएर त्यहाँ बजारिन सक्छ क्या त्यहाँ त्यो टावरमा, त्यो परिस्थिति रहेछ। हेर्नुहोस् कहिले कहिले फोर्स ल्यान्डिङ गर्न पर्दा पिकअप नलिँदाखेरि जहाजले हाइट नलिँदाखेरि घुमाउनु पऱ्यो भने त्यहीँ आएर बजारिन्छ क्या, पेन्टागनमा बजारे जसरी। हेर्नुहोस् त्यस्तो परिस्थिति रहेछ। झन् अहिले त एक तला बढाइएको छ, अब छुन सक्ने कि नसक्ने रहेछ भन्दा तपाईँ हामीले बुझिहाल्यौँ, कान्तिपुरलाई छुन सक्छ कसैले? सकेन नि। अन्नपूर्ण पनि त्यही रहेछ होइन। अनि यस्तो अस्ति आएको त्यो के डार्क सार्कको फाइल भन्ने त ती बन्द रहेछ सबै। हेर्नुहोस् बिचरा हो, ल हेर्नुहोस् त बिचरा त्यो राजकुमार कि राजु तिमिल सेना कि के तिमिल सेना, हेर्नुहोस् त बिचरा अब एक सकेनन् उनी, जेलमा पुगे, सडेनन्।
होइन भनेर अदालत गइरहेको नि त। उनी त जेलमा पुगे अहिले।
अब हेर्नुहोस् त देशको लागि हित गर्न खोज्दाखेरि, षड्यन्त्रको पोको खोल्न खोज्दाखेरि आज उनी त्यही पोकोभित्र परे र यिनीहरूले पोको बाँधिदिए। हेर्नुहोस् कालकोठरीमा जान परेन, यो यस्तो देश हो। त्यस कारणले गर्दाखेरि हो यो प्रकरणमा, यस्ता भ्रष्टाचारको प्रकरणमा भनुन् नेपाली काङ्ग्रेसले भन्दाखेरि हामी पनि जान्छौँ। यी प्रकरणहरू जो जो मैले भने, उतापट्टि त्यो शेष घलेको सेराटनको पनि कुरा गर्नुपर्छ। हेर्नुहोस् त्यो छाया कम्प्लेक्समा म चाहिँ तपाईँको चाहिँ काठमाडौँको मेयर भए 4 चोसाबाट 4वटा डोजर हान्थेँ यति बेला। अदालतको आदेश कुरेर बस्थेँ, अदालतमा जाँदै गर्छ नि। हेर्नुहोस् डोजर हानिसक्थेँ अहिले। हेर्नुहोस् 17 रोपनी कमल पोखरीको जग्गा, एक दिन म ल्याएर डकुमेन्ट तपाईँलाई पेस गर्छु, यति बाक्लो डकुमेन्ट छ मसँग, 94 वर्षको बड्डाले दिएको मलाई। हेर्नुहोस् यो कोरोनाभन्दा अगाडि नै तपाईँले यो अध्ययन गरेर यो भनिदिनु पऱ्यो, तपाईँले चाहिँ सक्नुहुन्छ, अरूले चाहिँ तपाईँको चाहिँ यो हिम्मत गर्ला जस्तो लागेन, लौ गरिदिनु पऱ्यो भनेर। हेर्नुहोस् यहाँ चाहिँ शान्तिनगरमा भएका चाहिँ बड्डाले घरै बोलाएर मलाई कोरोनाको समयमा समेत त्यसरी दिएका छन्। त्यस्तो त्यो ऐतिहासिक छ, सबै ऐतिहासिक कुरा छ। त्यो लेन्स हुन्छ नि, लेन्स अक्षर नबुझेर लेन्स लाएर पढेको 2 दिनसम्म हामीले हेर्नुहोस्, लेन्स लाएर ठुलो बनाएर क्या यसरी लेन्सले हेरेर त्यो डकुमेन्ट, त्यस्ता डकुमेन्ट छ त्यो छाया कम्प्लेक्सको। हेर्नुहोस् अनि त्यो चाहिँ भत्काउनु पर्दैन, त्यो पनि भत्काउनु पर्छ। हेर्नुहोस् त्यसले गर्दाखेरि हो यस्ता यस्ता भन्नुहोस् न। अनि फेरि यिनीहरू उद्घाटन गर्न को जान्छ भन्दा तिनी योगेश भट्टराई जान्छ। अनि कसरी गएर छन् भन्दा पछाडिपट्टिको ढोकाबाट छिरेर गएर छ, अगाडिपट्टि विरोध भए देखेर। हेर्नुहोस् है पछाडिपट्टिको ढोका छिरेर अनि बिचमा गएर रिबन काटे भए अरे। हेर्नुहोस् पछाडिपट्टि भए अरे। हेर्नुहोस् अब त्यो रिबन काटे बापत योगेश भट्टराईले कति बुझे पशुपतिनाथले जानुन्, पाथिभरा माताले जानुन्। हेर्नुहोस् यिनीहरू त नबुझिकन त जान रिबन काट्न। त्यस कारणले गर्दाखेरि यस्ता परिस्थिति छ। हो यो सन्दर्भमा बोल्ने हो भने हामी चाहिँ तपाईँको चाहिँ सडकमा हामी पनि आउँछौँ। नेपाली काङ्ग्रेसले यस्तो एजेन्डा ल्याओस् र उसले के भनोस् भन्दा शेरबहादुर देउवा मुर्दाबाद पनि भन्नुहोस् क्या, वाइट बडीको पनि चाहियो फेरि हामीलाई त्यहाँ। हेर्नुहोस् वाइट बडी पनि ल्याउनु पऱ्यो क्या, अनि टिकापुरको चाहिँ 5 कट्ठा जग्गाको कुरो पनि ल्याउनु पऱ्यो।
हो, यो लुकेको अर्को एउटा विषय जुन छ नि, यो टिकापुर सम्बन्धी प्रकरण, यहाँ रेशम चौधरी र डाक्टर आर्जु राणाको नाम धेरैचोटि मिडियामा पनि आइरहेको छ। यो प्रकरण बारेमा खास के हो यो?
अब अस्ति मैले गृहमन्त्रीसँग यो कुरा गरेको थिएँ, टिकापुर प्रकरणको कुरा टेलिभिजनले बजायो, हामीले पनि बोल्यौँ गृहमन्त्रीज्यू, अप्ठ्यारो त पर्दैन नि हामीलाई। हेर्नुहोस् टेलिभिजनले बजाएको छ रिपोर्ट बनाएर, रेशम चौधरीले समेत 5 कट्ठा चाहिँ टिकापुर फुलबारी एफएमलाई भनेर ल्याएर रहेछ। हेर्नु सरकारी जग्गा, सार्वजनिक जग्गा हो, सरकारी जग्गा कसरी किन्न मिल्यो गृहमन्त्रीज्यू भनेर मैले उहाँलाई पनि भनेँ।
सरकारी जग्गा हडपिहाल्ने होइन?
हेर्नुहोस् यो त मिल्दै मिल्दैन उहाँले भन्नुभएको छ। अनि यो फाइल पनि त खोल्नु परेन गृहमन्त्रीज्यू, तपाईँबाट त धेरै आश छ त जनताको, खालि हामी कहाँ त थाप्न त सक्दैनौँ नि। सत्य कुरा के हो यो? ल फाइल खुल्छ खुल्दैन यो विषयमा। मैले उहाँलाई यो कुरा भनेको छु। उहाँले के भन्नुभएको छ भन्दा समय कुर्नुहोस्, धैर्य गर्नुहोस् न, एक दिन ब्रेकिङ फेरि अर्को आउँछ, यही भनिदिनुहोस्। उहाँले त्यही भन्नुभएको छ, खालि यही कुरा गर्नुहुन्छ, ब्रेकिङ आउँछ। र त्यहाँ पनि यो भएको छ। हेर्नुहोस्, त्यति बेला राजा महेन्द्रले पार्कको लागि छुट्याएको जग्गा रहेछ त्यो, हेर्नुहोस्, फुलबारी पार्क, ठुलो पार्क, टिकापुर पार्कको लागि हेर्नुहोस्। अनि त्यो पार्कको जग्गा समेत यिनीहरूले अब यो बालुवाटारभित्र एउटा कुनामा बसेर अर्को कुना बेचे जस्तो के हेर्नुहोस्, पार्कको जग्गा पनि यिनीहरूले चाहिँ तपाईँको खाए हेर्नुहोस् है। अब यता चाहिँ तपाईँको चाहिँ पोखराको ढिकुर पोखरीसम्म पुग्न पर्ने कास्कीको हेर्नुहोस्, अब आफ्नो घर वरिपरिको हात्ती गौँडा त सकाइहालेछ हेर्नुहोस्। अब त्यहाँको हात्ती गौँडा, यताको गैँडा गौँडा चाहिँ के के गौँडा हो होइन, सबै सकाइसक्यो के। यो डोलेश्वरतिरको त्यो महादेव गौँडा होला के हो, 200-300 रोपनी त्यहाँ भन्छन् हेर्नुहोस्। तपाईँ त्यहाँ जग्गा हेर्न जानुहोस् त, यो चाहिँ जग्गा चाहिँ यसो किन्नु पऱ्यो 4 आना जति भनेर जानु न तपाईँ त्यहाँ डोलेश्वर वरिपरि कसको भन्छ त्यो सबै, यो देखा जति डाँडा कसको भन्छ त्यो सबै चाहिँ तपाईँको राष्ट्रियवालाको नाम आउँछ त्यहाँ हेर्नुहोस्। हेर्नुहोस् त, तपाईँ हाम्रो त छँदै छैन क्या हेर्नुहोस्। अलिक सस्तो होला भनेर भिरपाखा खोज्दै गयो, राष्ट्रियवालाहरूले पहिले हटाइसकेको रहेछ हेर्नुहोस्, डाँडै डाँडै उठाइसक्यो भने 200-300 रोपनी हेर्नुहोस्।
डाँडै उसालिसक्यो
अब अलि यतापट्टि त्यो सिरुटारबाट अलि माथि गएर त्यो बस पार्कको छेउबाट पारिपट्टि डाँडो जानुहोस् त, जङ्गल देखिन्छ जस्तो डाँडो, त्यो 150 रोपनी जग्गा त्यहाँ अर्को चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ बाघा छोराहरूले हटाइसकेको छ फेरि छोराहरूले हेर्नुहोस्, त्यो डाँडै खाइसकेको रहेछ छोराहरूले, बाघा छोराहरूले। अनि के बाँकी रहन्छ भन्नुहोस् जनतालाई? हो यस्तो सन्दर्भमा खोजनीति गर्ने हो भने हामी चाहिँ तपाईँको दल भन्दैनौँ, गगनै थापा सडकमा आयो भने पनि हामी समर्थन गर्छौँ। तर बिना अर्थको बिना तुकको कुरामा चाहिँ यो रटान गर्दाखेरि इरिटेट हुन्छ क्या जनतालाई पनि हेर्नुहोस्। बिस्तारै त्यो भएर लाइनमा आइरहेछन् हेर्नुहोस्, रवि लामिछानेको विरोध गर्नेहरू, गृहमन्त्रीको विरोध गर्नेहरू बिस्तारै बिस्तारै लाइनमा आइरहेछन्, प्रायश्चित गरिरहेछन् र यही चाहिँ तपाईँ ढिलो चाँडो सबैले पछुतो गर्छन्। र यो सन्दर्भमा चाहिँ केपी ओलीले आज यो कुरा भन्नु नै के हो भन्दा गिरिबन्धु प्रकरणमा अरबौँको करप्सन छ, वाइट बडीभन्दा ठुलो करप्सन छ। तपाईँ भन्नु, म तपाईँलाई सत्य कुरा भन्नु, सत्य कुरा भन्छु, बालुवाटारभन्दा 100 गुणा ठुलो करप्सन हो त्यो, 100 गुणा ठुलो गिरिबन्धु।
गिरिबन्धु।
बालुवाटार त हात्तीको छावा हो, त्यो त हात्ती हो, छावा हो यो त बिचरा सानो भर्खर जन्मेको छावा बालुवाटार त, यो त हात्ती हो, सिंहो हात्ती हो, वयस्क भए चाहिँ तपाईँ चितवनको ध्रुवे हात्ती भने जस्तो हो त्यो। 443 बिघाको हो त, कम हो र फेरि झापाको जमिन हो। यसको निष्पक्ष छानबिन हुनपर्छ। यो सन्दर्भमा चाहिँ नेपाली काँग्रेसले सडकमा जान्छ भने हामी पनि सडकमा गइदिने, अदालतमा जान्छ भने हामी पनि यसरी नै आज जसरी सन्दीप लामिछानेको चाहिँ तपाईँको न्यायको लागि मान्छेले अदालत घेरे नि, कतिले पक्राउ खाए हेर्नुहोस्
हजारौँ समर्थकहरू अहिले पनि सडकमा निक्लिएका छन्।
निक्लिरहेछन् हो। त्यति बेला नेपाली काँग्रेसले आफ्नो अर्को पार्टी नबनिकन युवा पुस्ताले चाहिँ भ्रष्टाचार निर्मूल गर्छु भनेर लाग्यो भने त्यति बेला हामी पनि गइदिउँला हेर्नुहोस्, जान्छौँ नि, यो त प्रतिबद्धतै भयो, गइदिउँला होइन जान्छौँ नि हेर्नुहोस्। तर अनर्गल प्रचार गर्ने, कपोकल्पित कुरा र भ्रम सिर्जना गर्ने, भ्रमको खेती गर्छ भने चाहिँ गगन थापा मात्रै होइन, त्योभन्दा अझै पछिल्ला पुस्ताहरू, प्रदीप पौडेलदेखि लिएर अझै पछिल्ला पुस्ताहरूले भने पनि हामी पत्याउनेवाला छैन हेर्नुहोस्।
हस्, यो समय र संवादका लागि धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।